अब यो जेन्जीको पछाडि त मुख्य त गगन थापा भन्ने आइरहेछ अहिले, यस्तो पो छ त यहाँ त। पहिला अर्कै कुरा थियो, हिजोबाट अर्कै कुरा आइरहेछ। अब दुर्गा प्रसाईले भने जस्तो के अब कहाँ के भइरहेछ, देशको अवस्था कस्तो भइरहेछ, उनीहरू यहाँ लडन्त भिडन्त गरेर बसिरहेछन् भने यस्ताले देश हाँक्न सक्छन् भनिदियो कसले? दुर्गा प्रसाईले। अब होइन कसरी भन्ने यसलाई? यति हेप्छ नेपालीहरूलाई, त्यो कल्पना नै गर्न सकिँदैन। रवि लामिछाने रिहाईको कुरामा चाहिँ जबरजस्ती मलाई सही गर्न लगाएको भन्ने कुरा छ त्यहाँको जेलहरूको। मलाई लाग्छ जम्मै दलहरू विभाजित हुन्छन् एकपल्ट। अब यिनीहरूको धरनासोमा हानिदियो नि त जेन्जीले, जनवादी बिना हुँदैन भन्दा भन्दै आखिरमा लडाइँ र भिडन्त भयो, हानहान भयो, चुनावै हारियो, कतै अन्त्य। यस्ता मूर्ख स्वाटहरू हुन् क्या यिनीहरू। नेपालमा बसेर भारतको जनयुद्ध गर्न सम्भव हुन्छ त्यस्तो? नेपालै सिध्याइदिइहाल्छ नि त। लु गरेर हेर्नुहोस् त एकपल्ट, यहाँ जनयुद्ध, यहाँ बसेर छत्तिसगढको जनयुद्ध गरेर हेर्नुहोस् त एकपल्ट। वर्स्ट माइन्ड अफ पिपुलले लिड गरेको देश चाहिँ नेपाल। केपी ओलीको त नाङ्गै छ, उनले काहीँ पनि कम्प्रोमाइज नगर्ने जस्तो देखिएको छ।
बालेनले चाहिँ पार्टी पनि नखोल्ने, चुनावमा पनि नलड्ने, कुलमान घिसिङ चाहिँ नयाँ दल खोल्ने बालेनको समर्थनमा,
वैकल्पिक राजनीति त्यति सहज छैन नेपालमा भन्ने हो। प्रचण्डहरू त यस्तो भस्मासुरे संस्कृतिमा आए, सडकमै हिँड्न नहुने स्थिति भयो यिनीहरूको, ठाउँ ठाउँ कुटे खाने जस्तो स्थिति भयो यिनीहरूको, असनको साँडे जस्तो भएर डुक्रिँदै हिँड्थे यिनीहरू। नेपो भन्ने पनि सुनेको छैन, जेन्जी भन्ने पनि सुनेको छैन क्या, मैले नै सुनेको छैन क्या। भन्न त मैले भनेको यो परिवारवाद, स्वास्नीवाद, यो छोराछोरीवाद, यो घिनलाग्दो कुरा हो, यति तल्लो यति तुच्छ। शेरबहादुर जस्तो डेमोक्रेटिक नेताले स्वास्नीलाई परराष्ट्र मन्त्री,
घरभित्र पैसाको गोदाम
घरभित्र पैसाको हेर त कति घिनलाग्दो कुरा, यिनीहरूको चेतना कहाँ रहेछ भन्ने कुरा नि। यो जमानामा पैसा घरमा राख्ने हो। आर्जुनले नै भनेको छ अहिलेको जमानामा सबै एटिएमबाट चल्छ, त्यही हाम्रो कुन चाहिँ पत्रकारसँगै भनेको छ उनले। तर व्यवहारमा चाहिँ ठ्याक्कै त्यस्तो उनीहरूले गरेको हामीले देख्यौँ नि त। अब यिनीहरूले पनि बदलिँदो परिस्थितिसँगै आफ्नो चाहिँ एउटा सोचाइमा, आफ्नो वैचारिकीमा, हरेक कुरामा चाहिँ उनीहरूले चाहिँ समयअनुसार आफूलाई रूपान्तरण गर्नुपर्ने थियो। केही पनि गरेन। कार्यकर्ता बुङ्गोको बुङ्गो रह्यो, माओवाद भनेको भनै छ, जनयुद्ध भनेको भनै छ। वास्तवमा त्यो धनयुद्ध भन्ने कुरालाई छल्न उनीहरूले जनयुद्ध भन्ने कुरा प्रष्टै देखिन्छ। होइन भने भारतमा बसेर नेपालमा जनयुद्ध त कल्पनै गर्न सकिँदैन नि, कहाँ गर्न दिन्छ? नेपालमा बसेर भारतको जनयुद्ध गर्न सम्भव हुन्छ त्यस्तो? नेपालै सिध्याइदिइहाल्छ नि त। लु गरेर हेर्नुहोस् त एकपल्ट, यहाँ जनयुद्ध, यहाँ बसेर छत्तिसगढको जनयुद्ध गरेर हेर्नुहोस् त एकपल्ट। नोएडामा बसेर यहाँ कसरी जनयुद्ध हुन्थ्यो त त्यति बेला?
तर गरे, त्यो क्रान्ति हो भनेर हिँडे यहाँ।
तर गरे। त्यो त भनेपछि कति ठुलो भ्रमजाल थियो। अहिले बाबुरामको रवैया हेरौँ न, कहाँ छन् त उनी अहिले बाबुराम? जनयुद्ध लडेर आएको नेता त्यस्तो हुन कल्पना गर्न सकिन्छ? त्यस कारण उनीहरू त्यहाँ चुके, त्यहाँ चुकिसकेपछि यहाँ अहिले आएर चाहिँ ढोक्सोमा परिराखेका छन्। कसरी यसलाई प्रचण्डले सल्टाउँछन् त्यो म भन्न सक्दिनँ, तर एकदमै चुनौतीको अर्को यात्रा चाहिँ उनले सुरुवात गरेका छन्। एमाले यो माओवादी मात्रै विभाजित हुने कुरा पनि यहाँ छैन, समाजवादी पनि विभाजित हुने कुरा छ। एमाले मलाई लाग्छ जम्मै दलहरू विभाजित हुन्छन् एकपल्ट अब, किनभने यिनीहरूको धरनासोमा हानिदियो नि त जेन्जीले। के यिनीहरू, किनभने सडकमै हिँड्न नहुने स्थिति भयो यिनीहरूको, ठाउँ ठाउँ कुटे खाने जस्तो स्थिति भयो यिनीहरूको। हिजो त असनको साँडे जस्तो भएर डुक्रिँदै हिँड्थे यिनीहरू। यो कुरा देख्न नसक्नु समस्याको जड हो। बाँकी चाहिँ प्राविधिक कुरा हो, त्यसलाई जति पनि लामो व्याख्या गर्न सकिन्छ, विवेचना गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, तर यसको तार्किकता हुँदैन। यसको निष्कर्ष चाहिँ जो अघि मैले भने, उनीहरूले यो भ्रष्टीकरण र पतखोरतातिर उनीहरूले चुर्लुम्म डुब्ने जुन एउटा यात्रा राजनीतिमा हुल्दिए हो, त्यहाँ सबै कमजोरीको चाहिँ जड थियो। अब त्यसलाई चाहिँ हामीले एक खालको स्टोर मानु, एक खालको मूल मानु, जति नै तल सुनको धारो लगाए पनि मूलमा त्यो मात्रै भेटिन्छ जहाँ स्वार्थ छ, पद छ। अब माओवादी जस्तो जनयुद्ध लडेर आएका नेताहरू सुनको तस्करी, रक्तचन्दनको तस्करी, गर्ल ट्राफिकिङ, ह्युमेन ट्राफिकिङ, त्यस्तो पनि कुनै कल्पना गर्न
हत्या बलात्कार, शीर्ष नेता नै अब बलात्कार, यौन दुराचार कथै अर्को छ नि डाक्टर साहब।
कस्तो भनेदेखि यौन र यो बलात्कारको कुरा गर्दाखेरि त अहिले जुन चार्ल्सले कसरी भाइलाई पनि गद्दीच्युत गरेर चाहिँ दरबारबाट बाहिर निकाल्यो त, तँलाई खाने पिउने मेरो प्राइभेट प्रोपर्टीबाट दिन्छु, तर तैँले राजकीय सुविधा र अवसरबाट तँ वञ्चित भयो। उनीमाथि पनि बलात्कारको आरोप, बलात्कार पनि होइन, त्यो यौन दुराचारको आरोप आयो। सानो यिनीहरू त यी यौनखोरहरूलाई त कम उमेरको केटी चाहिँदो रहेछ नि त, हरामी हुँदो रहेछन् क्या यिनीहरू। अब त्यो हाम्रो यो महराको त्यो यौन कुरा सुन्दा मलाई कस्तो आश्चर्य लाग्छ। हामी जस्तो मान्छेले त्यो कमजोरी गरिहाल्छौँ, साधारण मान्छे हौँ हामी, त्यत्रो मान्छेले त्यत्रो कमजोरी हुने त हास्यास्पद हो नि।
हामी त भर्सक आफूलाई बचाउने कोसिस गर्छौँ, महरामाथि त्यस्तो आरोप भनेर त कल्पना गर्न सकिँदैन नि त। तर त्यस्तो आरोप नलाग्ने मलाई लाग्छ प्रचण्ड बाहेक त्यो माओवादीमा मान्छे छैन कि जस्तो लाग्छ मलाई। यसले के देखायो भने यौन मान्छेको स्वाभाविक दुर्बलता हो। यसमा ठुल्ठुलो कुरा गर्नुको केही पनि अर्थ छैन। अर्थ कहाँ छ भनेदेखि यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो यौन दुर्बलतालाई निराकरण गर्ने वे आउट के हुनसक्छ? उदारता हुनसक्छ पुँजीवादीहरूको जस्तो। हुँदाहुँदै पनि पुँजीवादीले सबै कुरा गर्छ भन्ने एउटा भाष्य खडा गरेको छ। चार्ल्सले आफ्नो भाइलाई निकाल्यो भनेपछि त त्यहाँ पनि त ओपन रहन्छ नि त। डोनाल्ड ट्रम्पलाई पनि पटक पटक यस्तो कर्म गरेको भनेर आरोप आइरहन्छ। यसको मतलब के भयो? यिनी यहाँकाले बुझेकै छैन। यौन उदारता भनेको लेमेनका लागि रहेछ, त्यो लेमेनले जे गरे नि हुन्छ। सेलिब्रेटीले र खास मान्छेले चाहिँ फेरि बिर्सेर पनि त्यो गर्न पाइँदैन, त्यो भ्यालु रहेछ त्यहाँको। जस्तो ब्रिटेनमा अब महिलाहरू के के भन्ने छ नि त यहाँ, त्यहाँ जो लर्ड्स फ्यामिलीको, रोयल फ्यामिलीको माथिल्लो वर्गको जो महिलाहरू हुन्छ तिनीहरूले त्यो खुट्टाको तलको एडी देखिने गरी कहिले पनि लुगा लगाउँदैनन् त्यहाँ। त्यति चाहिँ उनीहरूको पर्दा प्रथा हुन्छ त्यहाँ। यहाँ हामी चाहिँ पुँजीपतिले जे पनि गर्छन्, सामान्यले जसो पनि गर्छ यस्तो भनिदिएको छ नि त यहाँ, त्यो होइन। यति उनीहरूको चाहिँ संयमित त्यो आचरण हुन्छ यस्तो मामलामा। लेमेनले चाहिँ जस्तो अब लाइभ सेक्स हुन्छ त्यहाँ, यहाँका मान्छेले त सुनेकै हुँदैन, लाइभ सेक्स हुन्छ त्यहाँ, नाङ्गै पनि हिँड्न पाइन्छ, अङ्ग प्रदर्शन पनि गर्न पाइन्छ, तर आम मान्छेले गर्छ त्यो, खास मान्छेले त्यो गर्दैन। पब्लिक लायबिलिटीमा आउने हो भनेदेखि यो कुरामा जम्मै चाहिँ बचेको हुनुपर्छ, त्यो सिस्टम छ त्यहाँ। अब यहाँ केही पनि सिस्टम भइदिएन, जे गरे पनि हुने भइगयो। गर्दै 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 त्यो जे गरे पनि हुन्छ भन्ने मान्यताले जेन्जी पैदा गरायो। तर जेन्जी पैदा भयो त कहाँसम्म गयो? उनीहरूले यो फटाइ गर्नेलाई केन्द्रित गर्नुपर्नेमा राज्यको संरचनामाथि प्रहार गरिदिए उनीहरूले, यो सार्वभौमिकतामाथिको आक्रमण थियो। यिनीहरूले फटाइ गर्ने, एउटा बिराउने शाखा पुर्याउने भन्छ नि, फटाइ यिनीहरू गर्ने, जल्ने देशको सार्वभौमिकता भनेपछि त कसरी यिनीहरूको कमजोरीलाई हाम्रो दुश्मन पङ्क्तिले चाहिँ हातमा लिएर हामीमाथि नै प्रहार गर्थ्यो। यो हो नि त आज त निकाल्नुपर्ने निष्कर्ष त यहाँ हो, गर्नुपर्ने छलफल त यो हो। उनीहरू त पार्टी लडाइँमा छन् अहिले पनि, दुर्गा प्रसाईले भने जस्तो के अब कहाँ के भइरहेछ, देशको अवस्था कस्तो भइरहेछ, उनीहरू यहाँ लडन्त भिडन्त गरेर बसिरहेछन् भने यस्ताले देश हाँक्न सक्छन् भनिदियो कसले? दुर्गा प्रसाईले। अब होइन कसरी भन्ने यसलाई? अब हामीले दुर्गा प्रसाईको नाम लियौँ भने फेरि हामी नै दुर्गा प्रसाई भइहाल्दा रहेछौँ।
यता आन्दोलनको घोषणा गरेका छन्, ऊ पनि सिङ्गापुर कुदे फेरि, अब चलनै छ त्यस्तो।
अब चलनै छ नि त, शेरबहादुर उहीँ छन्। अब कुन दिन दिल्लीतिर चाहिँ पम्पा भूषाल यो हुनुभन्दा अगाडि गएको भाइले नै भने होइन, अनि सबै अनि अनि अब जम्मै जाँदा हुने, अनि दुर्गा प्रसाई जानु नहुने भन्ने कुरा के छ?
हो, मैले नाम नलिकन भनेको थिएँ, डाक्टर साहबले पहिचान गर्नुभयो।
अर्को महिना मै जाँदैछु।
यो जेन्जी आन्दोलनको पर्दा पछाडि प्रचण्ड छन् भन्ने कुरा मैले अगाडि ल्याएको थिएँ डाक्टर साहब समयमा, तर सुन्न कोही तयारी छैन।
अब तयारी अब बिस्तारै भन्न थाले। हिजो अस्ति मैले कहाँ सुनिरहेको थिएँ, एउटा अर्कोले पनि भनिरहेको थियो, अझ अर्को नयाँ आइरहेछ। अब यो जेन्जीको पछाडि त मुख्य त गगन थापा भन्ने आइरहेछ अहिले, यस्तो पो छ त यहाँ त। त्यसले नेपालीहरू भर गर्न सकिँदैन, यिनीहरू डबल स्ट्यान्डर्डका हुन्छन् भन्थेँ नि म, कारण यो थियो।
अब अहिले चर्को साम्राज्यवाद विरोधी प्रचण्ड भएर देखा परे फेरि। हिजोदेखि उनी त्यो साम्राज्यवाद मुर्दाबाद भन्दैछन्। ए प्रचण्डले कसलाई फेरि कहाँ ढाड सुझ्याउने हुन्, टुङ्गो भएन भन्दैछन् मान्छेहरू। उनीकै पार्टीभित्र गम्भीर खालको द्वन्द्व पनि छ डाक्टर साहब। यतातिर अब गयो भने फेरि प्रचण्डले अर्को निर्णय गर्लान्। पछिल्लो समय नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने दिशामा नयाँ खालका अभ्यासहरू पनि भएका छन्। हर्क सम्पाङले एउटा पार्टी खोलेका छन्, श्रम संस्कृति पार्टी भनेर उनी दगुरिराखेका छन् अभियानमा। यता बालेनले चाहिँ पार्टी पनि नखोल्ने, चुनावमा पनि नलड्ने भन्ने निष्कर्ष गरे, घोषणा गरे भन्ने कुरा पनि छ। उनको सचिवालयले त्यस्तो कुरा सार्वजनिक गरिरहेछ। कुलमान घिसिङ चाहिँ नयाँ दल खोल्ने बालेनको समर्थनमा, बालेनको साथ लिएर भन्ने अभियानमा छन् भन्ने कुरा पनि आइरहेको छ। यो वैकल्पिक शक्ति निर्माणका लागि जुन खालका प्रयत्नहरू भएका छन् यसलाई कसरी लिँदै हुनुहुन्छ? यो कुलमानले पार्टी खोल्ने कुरा, हर्क सम्पाङले निर्माण गरेको पार्टी, अहिले बन्न खोजिराखेका जेन्जीहरूले घोषणा गरेको पार्टी निर्माण गर्ने कुरा, यी कुराहरू कस्ता खालका हुन्? यिनले वैकल्पिक नेतृत्व लिन सक्ने या वैकल्पिक राजनीतिक शक्ति को हैसियत, शक्ति केन्द्रको हैसियत निर्माण गर्न सक्ने स्थिति कतिको देख्नुहुन्छ डाक्टर साहब? कस्तो छ परिस्थिति नेपालमा, वैकल्पिक शक्तिको स्थिति कस्तो छ?
अब मैले सुरुदेखि भनिआएको चाहिँ वैकल्पिक राजनीति त्यति सहज छैन नेपालमा भन्ने हो। यहाँसम्म चाहिँ म सफलै छु। त्यति बेर अब टङ्क कार्कीहरूले लोकदल वैकल्पिक शक्तिको रूपमा परिकल्पना गरेका थिए। टङ्क कार्कीले नै 200 मत घटाउन सकेनन्। अन्तत उनी फर्केर फेरि जुन घरबाट गएका त्यही घरमा बस्नु पर्यो र एउटा असफल जिन्दगी चाहिँ बिताउनु पर्यो। त्यसकारण नेपालमा चाहिँ राजनीति भनेको मूल्य मान्यता आधारित भइदिएन क्या। हिजो चाहिँ उनीहरूले काङ्ग्रेस कम्युनिस्ट भनेर एउटा ब्रान्ड खडा गर्न सके। लामो त्याग र तपस्या पछि खास गरी शाही व्यवस्थाले पनि जे उसका एजेन्डाहरू थिए त्यो अनुसारको पङ्क्ति खडा गर्न सकेन र उसका एजेन्डाहरूलाई च्याम्पियन गर्ने चाहिँ जत्था बनेन क्या। त्यहाँ अवसरवादी बेइमान फटाहरू क्या, यति फटा कि राजाको नाममा 10 चोटि प्रधानमन्त्री भएका, 25 चोटि मन्त्री बनाएर राजदूत बनाएकाहरूको अहिलेको राजतन्त्रलाई हेर्ने दृष्टिकोण र असहयोग हेर्दाखेरि त मान्छे यति पनि तल्लो हुन्छ भन्ने कुराको क्रूप दृष्टान्त हो क्या। त्यहाँ त्यस्ता मान्छे बस्ने देश रहेछ क्या यो। कोही पनि निष्ठामा रहेनछ क्या। देशलाई एउटा प्लेटफर्म बनाए यिनीहरूले, कसैको पनि लगानी र शाखा सन्तान यो देशमा जस्तो लाग्दैन मलाई। अब अहिले हाम्रो अहिलेकी प्रधानमन्त्रीको पनि कुरा आइरहेछ, उनको चाहिँ छोरो लन्डन भन्ने कुरा थियो, त्यहाँबाट ऊ पनि हानिसकेको रहेछ उता अमेरिकैतिर। कसैले पनि, हाम्रै पनि क्या, कसैले पनि यति चाहिँ हामी देश विरोधी संस्कार भएका मान्छेहरू छौँ क्या। अब यसलाई बाध्यता भन्ने, देश विरोधी चिन्तन भन्ने, देशलाई माया नगर्ने भन्ने, पुर्खाको त्याग बलिदान र योगदान मातृभूमिको गरिमा नबुझ्ने भन्ने, के भन्ने, त्यो शब्दको छनौट म उनीहरूलाई नै छोडिदिन्छु। तर हाम्रो धर्म कर्म चाहिँ ठिक छैन, यो कुरा चाहिँ क्लियर भन्न सकिन्छ। खेल्न गयो उतै भाग्यो, गाउन गयो उतै भाग्यो, सब सेमिनारमा भाग लिन गयो उतै भासियो। त्यसपछि हामी यता ब्ल्याक लिस्टेड भयौँ। एउटा भिसा दिनमा पनि मित्र राष्ट्रहरूले हामीलाई कन्जुसाइ गर्न थाले। अब अहिले त्यहाँ कुरा आइरहेछ नि दिल्ली एयरपोर्टको, नेपाली भन्ने बित्तिकै अर्को नजरले हेर्ने क्या। अब अहिले भर्खरै तिनीहरूलाई त्यहाँ एकदमै दुरुत्साहन गर्यो भन्ने कुरा आइरहेछ। कहिले यो चिज कहाँबाट लिएर आइस् भन्छ, कहिले कहाँ कालो चस्मा किन लगाएको भन्छ। यति हेप्छ नेपालीहरूलाई, त्यो कल्पना नै गर्न सकिँदैन क्या। किनभने पासपोर्टको जुन वेट हुँदो रहेछ क्या, हाम्रो पासपोर्ट चाहिँ 20-21 नम्बरमा थियो आजभन्दा 50-60 वर्ष पहिला भने, अब अहिले त 150 भन्दा पनि तल गइसक्यो हाम्रो पासपोर्टको वेट। त्यसरी हेर्दा रहेछन् मान्छेले। अनि अनुहारलाई पनि हेर्छन्, हाउभाउलाई पनि हेर्छन्, बोली वचनलाई पनि हेर्छन्। कहीँ पनि हाम्रो प्रायः ठिक छैन। संयमित बोल्नुपर्छ भन्ने पनि छैन, सिस्टर लगाउनुपर्छ भन्ने पनि छैन, ठिक्क खानुपर्छ भन्ने पनि छैन। अब यतातिर रेकर्ड त बिग्रेको बिग्रै छ। अब इन्टरनेसनल चाहिँ अडिटिङ भइरहेको हुन्छ, नेपालीहरू कस्ता हुन्, उनीहरूको पर क्यापिटा इन्कम के छ, उनीहरूको प्रोडक्टिभिटी के छ, ट्रेडमा के छ, त्यो सबै हेरिरहेको हुन्छन्। यसो हान्ने बित्तिकै सर्रै आइहाल्छ। हेर्दाखेरि हामी माग्ने जस्ता देखिन्छौँ, माग्नेको त केही इज्जत हुँदैन।
त्यसमा पनि अझ अर्को निष्कर्ष निकालिदिएका छन् अहिले नेपालीहरूको अवस्थाबारे उनीहरूको रिसर्चले सबभन्दा सुस्त मनस्थिति र बुद्धु मान्छेहरूको बसोबास नेपालीहरू सुस्त मनस्थितिका छन् भन्ने निष्कर्ष निकालेको छ।
होइन, सुस्त मनस्थिति भएका नेतृत्वले चलाएको देश मात्रै हो क्या। जनता चाहिँ अहिले पनि श्रमशील छन्, उत्पादनशील छन्।
सचेतै छन्,
यिनीहरूको नेता चाहिँ त्यस्तो छ भन्ने गुगलको फाइन्डिङ छ।
त्यस्तो छ
वर्स्ट माइन्ड अफ पिपुलले लिड गरेको देश चाहिँ नेपाल।
घटनाक्रमले त्यो सिद्ध पनि गरौँ।
अब मान्छे अनुहारै हेर्दा थाहा भइहाल्छ नि त। अब हामी को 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 परराष्ट्र मन्त्री छ, को प्रधानमन्त्री छ, शेरबहादुरको ल्याकत के छ, केपी ओलीको ल्याकत के छ, अर्काको ल्याकत के छ भन्ने कुरो थाहा हुँदैन र। अब बाबुराम जस्तो सबैभन्दा पढेको भनेको व्यक्ति त अब रवि लामिछानेको शरणमा जानुपर्ने अवस्था भनेपछि त विचारणीय भयो नि त। तटस्थ पनि बस्न सकिन्छ नि त, बाहिर बसेर पनि सपोर्ट गर्न सकिन्छ नि, जस्तो हामीले गऱ्यौँ, हामी गर्न चाहन्छौँ अझै पनि। जेन्जीले एउटा परिस्थिति निर्माण गर्यो, यो जेन्जीको चाहिँ एउटा कन्ट्रिब्युसन अथवा खास गरी सेक्रिफाइस भनौँ न, त्यत्रो ज्यान गएको छ, त्यसपछि उत्पन्न भएको परिवेश हो नि त। त्यसलाई तिमीहरू सिद्ध गर भाइ, बरु हामी पछाडिबाट सपोर्ट गरौँला भन्थ्यौँ नि त हामी। हेर्नु त के भयो अहिले त्यहाँ त। यो कुन मगजले सोच्ने कुरा हो त? यो शहीदको त्याग, शहीदको बलिदान, मान्छेको मूल्य पनि बुझ्न सकिँदैन। ल हिजोकालाई त हामीले गाली गऱ्यौँ, ल दलहरूलाई त हामीले दुध कान्यौँ, राइट म्यान राइट प्लेस भएन भन्ने पटक पटक हामीहरूकै कुरा थियो। अहिले के छ त? राइट म्यान राइट प्लेस छ त अहिले?
अब अहिलेको अन्तरिम सरकारले त यहाँसम्म भनिदियो कि जेन्जीको एजेन्डा मेरो कार्यदिशाभित्र पर्दै पर्दैन। भनेपछि जेन्जीले बनाएको छ आफूलाई, अनि जेन्जीकै एजेन्डा आफ्नो सरकारको एजेन्डा होइन भने अनि त्यो सरकारको औचित्य के भयो त फेरि? भनेपछि यो त कमजोर मनस्थितिले नै चलाइएको भन्ने कुरा त नाङ्गै देखियो नि। फेरि एकचोटि मिसफायर हुने भयो क्या। यो मेरो चाहिँ चासो यहाँ के हो भनेदेखि कहिले पनि हामीले बाटो लिनौँ क्या, कहिले पनि हामीले दिशा लिएनौँ, हामी कहाँ हिँडिराखेको भन्ने नै कुरा प्रष्ट भएन। बिस्तारै हिँडे पनि कमसेकम यात्रा त जारी हुनु पर्यो नि, लक्ष्य त क्लियर हुनु पर्यो नि, कता हिँडेको त? मुक्तिनाथतर्फ हिँडेको हो कि शैलेश्वरीतर्फ हिँडेको त थाहा हुनु पर्यो नि तीर्थयात्रीलाई पनि। म मुक्तिनाथ जाँदैछु भनेर घरबाट निस्किएको शैलेश्वरीको बाटो लियो भनेदेखि त डोटी पुग्छ ऊ त। मुक्ति कहिले पनि त्यतातिर मुक्तिनाथतिर त जति हिँडे पनि पुग्दैन। अहिलेको अवस्था भनेको त्यही हो। यो जुन किसिमको कार्यशैली हाम्रो छ, यसले केही गर्दा पनि यसले लक्ष्यमा चाहिँ पुर्याउँदैन। अब कहिलेसम्म हामी सङ्क्रमणमा अल्मलिने त भनेको नि। कल कारखाना खोल्नु पर्यो, रोजगारीको दायरा विस्तारित हुनु पर्यो, शान्ति सुव्यवस्था बलियो हुनु पर्यो, पर्यावरणमा सुनिश्चितता हुनु पर्यो, वैज्ञानिक चिन्तन हुनु पर्यो। अहिले त युग त्यो हो नि त। टिबेट जस्तो मुलुक मैले सुनेको पुरै हरियाली गराइसकेको छ अरे कि चाइनाले, जबकि त्यो चाहिँ पुरै उजाड प्लेटो हो त्यो। त्यो कतारको त मैले आफै देखेँ, पुरै डेजर्ट हो त्यो। अस्ट्रेलियाबाट माटो ल्याउने, चाइनाबाट बिरुवा ल्याउने हुन्छ अरे त्यहाँ, र उनीहरूले हरियाली बनाएका छन् त्यसलाई। चरा चुरुङ्गी चिउ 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 चरा कराएको मैले यहाँ त काठमाडौँ मैले चरा कराएको खोइ कहिले चरा छन् कि छैनन् पनि थाहा छैन मलाई। त्यस्तो मरुभूमिमा अहिले चराको गुण टन्न चरा चिउ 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 गरेर रुखमा चराहरू झुम्बिने, जबकि कस्तो हुँदो रहेछ त्यहाँ चाहिँ त्यो कस्तो हुन्छ, पानी कहिले पनि कहीँबाट नआउने, हरेक रुखमा एउटा पानीको पाइप हालेर त्यो रुख बचाउनु पर्दो रहेछ। मरुभूमिमा चाहिँ त्यस्तो सिस्टम रहेछ, तर उनीहरूले हरियो बनाएका छन्। एयरपोर्ट त दोहाको एयरपोर्ट, मलाई त हाम्रो थिङे पातल भन्ने थियो उहाँ गाउँमा, त्यस्तै लाग्यो, कल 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 पानी बगिरहेछ, कु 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 चरा कराइराखेको छ। ग्रेडिङमा ग्लोबल इभ्यालुएसनमा दोहाको एयरपोर्टले सेकेन्ड पोजिसनमा पुरस्कार पाएको अरे। त्यसरी मरुभूमिलाई पनि उनीहरूले त्यस्तो बनाएका छन्। अब उर्वरशीलता त्यसरी नै बढाएका छन्, समृद्धि त्यसरी नै गएको छ। मरुभूमिलाई आज त्यस्तो बनायो। हाम्रो यहाँ त न माटो चाहिएको छ, न पानी चाहिएको छ, न ढुङ्गा चाहिएको छ, न बालुवा चाहिएको छ, केही पनि चाहिएको छ नि त। ल मिनरल खोजी गरेर उत्खनन गर्ने कुरालाई अहिले बाँकी राखौँ, त्यसको लागि ल्याकत चाहिन्छ। यस्तो कमजोर ल्याकत भएका मान्छेले त्यो गर्ने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। तर भएको रुख बिरुवा, भएको बागमती कर्णालीलाई सफा राख्न सकिँदैन। टुकुचा इच्छुमती विष्णुमतीको हालत हेर्नु त अहिले कस्तो छ हाम्रो। कमसेकम एउटा पाइप बनाएर, एउटा ह्युम पाइप राखेर, ढलको पाइप के भन्छ त्यसलाई, टोयलेटको पाइपलाई अलग गरेर अथवा त्यहीँ स्टोरेज गरेर त्यति एउटा पनि गर्न सकिँदैन। सबले पाइप जति लगेर बागमतीमा हालिदिनु पर्ने, अनि त्यही बागमतीको पानी चाहिँ आचमन गर्नुपर्ने हुन्छ। त्यसरी त्यति पनि नसोच्ने भनेपछि त वर्स्ट दिमागले चलाएको भन्ने कुरा त प्रष्टै भयो नि।
अब यसमा दलको पङ्क्ति, कार्यकर्ता पङ्क्ति अझै पनि यो कुरा सोच्नतिर गएन। यो यत्रो आन्दोलन हुँदाखेरि पनि त्यतातिर पङ्क्तिले सोचेको जस्तो देखिँदैन र अहिले पनि पुरानै तहले झैझगडा चलिरहेछ। यो एमाले काङ्ग्रेस मुख्य गरी नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्दै आएका एमाले र काङ्ग्रेसको अहिलेको स्थितिलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ? अब ठुल्ठुला जनप्रदर्शन, प्रतिरोध, यी जेनजी भनेका अपराधी, लुटेरा, यो केही परिवर्तनका क्रान्ति होइन, यो विध्वंसकारी गतिविधि भन्ने खालको कुरा मात्रै निष्कर्ष निकालेको देखिन्छ एमाले। अब यस्तो निष्कर्ष निकालेर एमाले कता पुग्ला र यसको प्रतिरोधमा ठुल्ठुला प्रदर्शन गर्ने, अब 27 मङ्सिर 27 चाहिँ इतिहासकै ठुलो जनप्रदर्शन गर्ने भनेर एमाले कम्मर कसेर त्यतापट्टि लागेको छ। यो अहिलेको एमाले काङ्ग्रेसको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ?
अब त्यो चाहिँ राजनीतिमा मैले देख्दाखेरि स्वाभाविकै हो, किनभने उनीहरूको त वीरता नै हरण भएको छ नि त। त्यति बेर चाहिँ 16 सालमा बीपी कोइरालाले चाहिँ वीरता प्रथा उन्मूलन गरिदिए, जङ्गलको राष्ट्रियकरण भयो, अरू पनि कति सुविधाहरू थिए पुरानो वर्गको, त्यो चाहिँ खोसियो। र त्यो खोसेपछि जुन वर्ग अत्यन्त उत्तेजित भयो 17 सालको शाही कदमको पछाडि त्यो फ्याक्टर पनि एउटा थियो भन्ने छ क्या। त्यस कारणले आफ्नो गुमेको जे विशेषाधिकार हुन्छ त्यो पुनर्प्राप्तिको लागि त गुमेको वर्ग वास्तवमा उत्तेजित हुन्छ नै हुन्छ। अब यहाँको सन्दर्भ कुरा गर्दाखेरि त अब 72 सालको संविधान पनि बरकरारै छ, त्यसले चाहिँ दल खोल्ने र आफ्ना राजनीतिक गतिविधि गर्ने अधिकारको सुनिश्चितता पनि गरिदिएकै छ। आफ्नो वीरता गुमिरहेछ भनेदेखि त्यसको पुनर्प्राप्तिको लागि उनीहरू छटपटाउनु त अस्वाभाविक भएन, होइन? मुख्य कुरा यो परिवेश जो उत्पन्न भएको छ, यो उत्पन्न भएको परिवेशमा चाहिँ आफ्नो कमी कमजोरी चाहिँ के हो भन्ने कुरालाई चाहिँ रियलाइज गरेर यो कमी कमजोरी नेपाली जनतामाथि थोपार्ने जुन प्रवृत्ति र नेतृत्व हो त्यो आत्माआलोचित र दण्डित हुने कि नहुने भन्ने प्रश्न चाहिँ मूल हो। त्यतातिर उनीहरू नलाग्नु चाहिँ दुःखद कुरा भइरहेको छ। जस्तो काङ्ग्रेसमा त्यसको एउटा देखा परेको छ के भने दोस्रो पुस्तालाई नेतृत्व कार्यवाहकै रूपमा भए पनि दिइसकेको स्थिति छ, होइन? अब उनीहरूले चाहिँ आफ्नो हैसियत देखाउने कि नदेखाउने भन्ने पनि यहाँ चुनौती छ। देखाउन सक्ता ल दोस्रो पुस्ता पनि पहिलो पुस्ताभन्दा सक्षम छ, समस्यालाई निकास दिन सक्छ भन्ने पुष्टि हुन जान्छ। दिन नसकेको खण्डमा त खै त नयाँ कि नयाँ भन्थ्यो, पुस्ता कि पुस्ता भन्थ्यो, कुरो त त्यही आयो त भन्ने नै भयो पहिलो पुस्ताले। त्यस कारणले यो गम्भीरता र चाहिँ चुनौतीलाई उनीहरूले कसरी चाहिँ व्यवस्थापन गर्न सक्छन् त, आज यो मूल विषय बनेको छ। अब यो चाहिँ हरेकमा छ। जस्तो प्रचण्डले त्यो गरे होइन, त्यो गर्दाखेरि त्यस्तो किसिमको विद्रोहको त्यहाँ देखा पर्यो। अब यहाँ केपी ओलीको त नाङ्गै छ, उनले काहीँ पनि कम्प्रोमाइज नगर्ने जस्तो देखिएको छ। अब दोस्रो पुस्ता तेस्रो पुस्ता भनिएकाहरूले स्वार्थन्तताबाट ग्रसित भएर जस्तो योगेश भट्टराई इत्यादिको कुरा आइरहेछ नि त। अब त केपी ओलीसँग मन्त्री पद बाँड्नका लागि त ललिपप त रहेन, त्यो नरहेपछि अलिकति मुख छोड्न थालेका छन्। उषा किरणहरूले अर्की त्यो बिना के एउटा बिन्दा पाण्डे इत्यादिले त केपी ओली शक्तिशाली हुँदैखेरि अलिकति टाउको उठाएका थिए नि त, त्यसको एउटा भ्यालु हुन्छ होइन। अब अहिले नेतृत्व सङ्कटमा भएको बेला, केपी ओली सङ्कटमा भएको बेला बरु महेश बस्नेतले एउटा दुस्साहस देखाएका छन्, त्यसको अर्कै पाटो हुने भयो। अरू सबै त मुर्झाएकै देखियो नि त। त यसका बिचबाट चाहिँ उचित एउटा निकास के हुन सक्छ भन्ने कुराको एउटा लेखाजोखा त अहिले अपेक्षित थियो नि त, त्यो त केही पनि आइरहेको छैन। खालि एउटा उत्तेजना, प्रतिक्रिया, आक्रोश, जुलुस गर्छु, फलानु, गाली गर्ने, यो स्वदेशी, यो विदेशी, यो कुरा मात्रै आइरहेछ। त्यसबाट त समाधान हुँदैन। के कारणले यस्तो भयो त? जस्तो अहिले चाहिँ सुरक्षा निकायतिर चाहिँ केपी ओली अलिकति सोझे जस्तो देखिन्छ होइन, के हो त कुरा त्यसो भने? यो सुरक्षा निकायको यसमा के हो, उसको रवैया के हो, उसको यसमा जवाबदेहिता कति हुन्छ, यसमा कोअर्डिनेसन नभएको, मलाई समयमा सूचना प्राप्त भएन भन्ने कुरा छ। सेनाले 22 जनालाई मात्रै ज्यान गएको सकारेकोमा हिजो मन्त्री परिषदले चाहिँ 45 जना सकारेको कुरा आयो। यत्रो ग्याप कसरी भयो? यसको बिचमा तालमेल नहुने हो भनेदेखि सेनाले त्यो स्टेटमेन्ट किन निकालेको? त्यो अमिल्दो स्टेटमेन्ट निकाल्न मिल्ने कि नमिल्ने?
सेना र सरकारको तालमेल त देखिएन यो कुरामा,
अनि त्यो तालमेल मिल्नुपर्ने कुरा भयो।
समन्वयकै समस्या हो कि भने जस्तो फेरि देखियो।
फेरि यहाँ देखियो अब बालेन शाहको र सेनाको भोइस मिलिरहेछ, अदालत को र अदालतको पृथक राय छ भनौँ न, उसले चाहिँ नगरपालिकाले सहयोग नगरेको भन्ने छ अदालत, सर्वोच्च अदालतको। सेनाले गरेको विद्रोहीहरूले असहयोग गरेको, अवरोध हालेको हुनाले समयमा दमकल नपुग्दा यो भएको भन्ने कुरा चाहिँ ठ्याक्क बालेन शाहसँग मिल्न आएको छ। अब यतापट्टि चाहिँ 76-78 जनाको ज्यान गएको भन्ने चाहिँ यो जुन बिचको मानिस हो ती मानिसहरू को हुन् त फेरि? भनेपछि अर्कै अभिप्रायले उनीहरूको ज्यान गएको, अर्कै हिसाबले उनीहरूको ज्यान गएको भन्ने छ। तिनीहरूको विषयवस्तु चाहिँ के हुन्छ त फेरि? यसको चाहिँ 23 र 24 गतेको घटनालाई कसरी रिलेट गर्ने भन्ने कुरामा चाहिँ कुरासँग चाहिँ जोडिन्छ यो। फेरि 23कोलाई कसरी हेर्ने, 24कोलाई कसरी हेर्ने? अब 23कोलाई दण्डित गर्ने कुरा हो भने 24को चाहिँ दण्डित हुने कि नहुने भन्ने कुरा यो छ। फेरि अब अहिले 200-250 त पक्राउ परिसकेको भन्ने कुरा पनि छ। अब त्यसैको राबताबाट सरकारमा जाने अनि त्यो राबता खडा गर्नेहरू चाहिँ जेलमा जानुपर्ने भनेपछि यहाँ पनि विरोधाभास भयो। भनेपछि यसमा त समष्टिमा अब त्यो बन्दीको खास गरी रवि लामिछाने रिहाईको कुरामा चाहिँ जबरजस्ती मलाई सही गर्न लगाएको भन्ने कुरा छ त्यहाँको जेलहरूको। पहिला अर्कै कुरा थियो, हिजोबाट अर्कै कुरा आइरहेछ। अब प्रतिवेदनको रूपमा आउँदाखेरि तेस्रो कुरा आउने हो कि फेरि? यी साह्रो गाह्रोहरू थुप्रै छन्। खास गरी यो जेन्जीकै कारणले यस्तो भएको भन्छु म चाहिँ। उसले चाहिँ सुरुमै मार्गचित्र दिनु पर्थ्यो र यो मार्गचित्र अनुसार जानुपर्छ, अन्तरिम सरकारको अब्जेक्टिभ यो हुन्छ, यो कार्यादेश अनुसार तिमीहरूले काम गर्ने गरी तिमीहरूलाई सरकारमा लगिँदैछ भन्ने कुरामा जुन भ्रम रह्यो त्यसपछि उत्पन्न भएको स्थिति हो यो। यसको सम्पूर्ण मैले कमी कमजोरी त्यहाँ देख्छु। उनीहरूलाई पनि यो कुरा फेरि राम्रो नलाग्ने होला। उनीहरूको विचारमा उनीहरूले ठिक मात्रै गर्ने, नेपालीको त कस्तो हुन्छ भने आफूले चाहिँ जहिले पनि ठिक गरेको हुन्छ, गलत जति अर्कोले मात्रै गरेको हुन्छ भन्ने मनोविज्ञानबाट हिँडेको हुन्छ नि त। नेपाली भन्ने जाति त त्यस्तो हुन्छ नि त। त्यस कारण त्यहाँ पनि हाम्रो कमजोरी भयो भन्ने उनीहरूको हिसाब छैन होला, सबै अर्कैले कमजोरी गरेको होला। त्यसकारण आत्मआलोचक हुनु पर्यो क्या हामीले। नेपालमा चाहिँ सेल्फ क्रिटिसिजम भन्दा पनि सेल्फ जस्टिफिकेसनमा जोड दिने प्रचलन छ। मै ठिक हुँ, मै जान्ने हुँ, मै ठुलो हुँ, यस्तो, म पनि मान्छे हुँ, मबाट पनि कमजोरी हुनसक्छ। कमजोरी हटाउँदै एउटा सही गन्तव्यमा निस्क्यौँ न भन्ने अभिप्राय हामी कसैले पनि वहन गरेको पाइनँ कि मेरो अनुभव चाहिँ त्यो छ। त्यही कथा यहाँ दोहोरिएको छ। त्यसपछि चाहिँ के होला त भविष्यमा, कहाँ जाँदैछौँ त हामी, के हुँदैछ त भोलि भन्ने कुरा चाहिँ अहिले पनि प्रश्नवाचक छ। अब आम जनताहरू, निमुखो जनता होइन, अब अहिले कार्यालयमा गयो कार्यालय छैन, अदालतमा गयो मिसिल छैन, केही नै छैन नि त, रोजगारी गुमेको छ। त यस्ता चुनौतीहरूको बिचमा चाहिँ निमुखो जनता टाक्सिन आएको छ। ऊ विषयवस्तु नै छैन, खालि हामी मात्रै विषयवस्तु छौँ। टाठो बाठो पढे लेखेको पदाधिकारी, मन्त्री हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने इत्यादि हुनुपर्ने। अदालतको कार्यशैली फेरि त्यही देखिन्छ, प्रक्रियामुखी क्या। यत्रो विद्रोहबाट यो स्थिति आएको छ भनेपछि यस र नोमा गए भइगयो नि त अदालतले। फेरि ऊ पनि हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार मिसिल झेकाउनुमा अल्मलिएको देखिन्छ भनेपछि अझ आक्रोश नै थपिने नै खतरा देख्छु क्या म। जुन कारणले आज हामीले यो स्थिति बेहोर्नु पर्यो त्यो कारणतिर हामी आत्मालोचक जस्तो म देखिरहेको छैन कि। यसले त अलमलै भयो, गन्तव्य कुण्ठितै भयो, यात्रा चाहिँ अवरुद्ध नै भयो। यात्रै अवरुद्ध भयो भने त कहीँ पनि पुगिँदैन नि, अथवा त्यसलाई जबरजस्ती थुनेर राख्यो भने पनि विस्फोट हुने खतरा हुन्छ, एकैचोटि छोड्यो भनेदेखि पनि बस्ती बगाउने खतरा हुन्छ। त्यो खतरा टरे जस्तो मलाई लाग्दैन। यतातिर हामी केन्द्रित हुनुपर्नेमा कुनै पनि दलहरू यतातिर केन्द्रित र संवेदनशील भइरहेको चाहिँ म देख्दिनँ। अब यसले अप्ठ्यारो ठाउँमा पुर्याउँछ होला भन्ने त्रासले मलाई चाहिँ सताउँछ। अब नेताहरूलाई त मस्ती होला, सरकारलाई पनि आनन्द होला, अरूहरूलाई के छ कसो छ। निमुखो नेपाली जनता चाहिँ निश्चय नै आत्तिएको छ भन्ने कुरा म सहजै भन्न सक्छु। अब टाठा बाठालाई त छोएको छैन होला, त्यसमा मलाई लागेको चाहिँ त्यो हो। अब उनीहरूलाई लागेको के हो त्यो चाहिँ उनीहरूले नै भन्नुपर्ने हुन्छ।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।